हामी कहाँ हाम्रो आत्मसम्मानमा चोट पुर्याउने कुरा लामो समयदेखि भइराखेकै थियो, तर यता आएर यो 2-4 वर्ष, 4 5 5 7 8 10 वर्ष यता त्यसमा अत्यन्त ज्यादा तीव्रताका साथ त्यसमा वृद्धि भएको छ। मानौ कि हाम्रा यहाँ कुनै योग्य मानिसै छैन, यो अयोग्य मानिसहरूको बस्तीको रूपमा यसलाई चित्रण गर्ने कोसिस भएको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँ सबैलाई जानकारी पनि होला, धनगढी नेपालको प्रजातान्त्रिक आन्दोलनमा, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने आन्दोलनमा देशका 4-5 वटा महत्त्वपूर्ण ठाउँहरूमध्ये एक ठाउँ हो जसले धेरै ठुलो योगदान गरेको छ। मुलुकमा दलविहीन व्यवस्था थियो, जनताका अधिकारहरू खोसिएका थिए, जनताहरूलाई सङ्गठित हुने अधिकार थिएन, कुनै पनि मौलिक अधिकारहरू थिएन, त्यसबाट वञ्चित थिए। त्यसो भएको हुनाले दलविहीन व्यवस्थालाई विघटन गरी दलीय व्यवस्था स्थापना गर्न म राजनीतिमा आएको थिएँ। मेरो पुस्ताका मानिसहरू त्यस कारणले राजनीतिमा आएका थिए। आज 45 वर्षको त्यस यात्रापछि म तपाईँहरूका सम्मुख दलविहीन उम्मेद्वारका रूपमा उपस्थित छु। यसका पछाडि कारण छ, केही सुस्पष्ट कारण छ। ती कारण के छन् भने हाम्रो देशमा विगत केही समयदेखि एउटा राष्ट्रिय संस्कृति, आफ्नो सिद्धान्त, आफ्नो कार्यक्रमहरू परिपूर्ति गर्ने सङ्गठन खोल्न पाउने, संस्था खोल्न पाउने र तिनै संस्थाहरूलाई केही व्यक्तिहरूले लुटिदिए भने जनता फेरि निशस्त हुन्छ। अहिलेको देशको, नेपालको देश, नेपाल राष्ट्रको यो एउटा प्रमुख समस्या छ। त्यसै कारणले राजनैतिक दलहरूसँग, भइराखेका राजनैतिक दलहरूसँग जनता विमुख भएका छन्। त्यसको उदाहरण हामीले गएको स्थानीय निर्वाचनमा ठाउँ ठाउँमा देख्यौँ। आफूले निर्माण गरेका संस्थाहरू केही व्यक्तिका व्यक्तिगत बबौती जस्ता भएपछि राजनैतिक दलमाथि जनताको विश्वास उठेको छ। त्यति मात्रै होइन, राजनैतिक दलका अकर्मण्यता, दिशाहीनता, गतिहीनताका कारणले देश पनि एउटा गतिहीन अवस्थामा भएको धनगढीमा निर्वाचन मार्फत एउटा प्रयोग हामीले गर्न थालेका छौँ। त्यसो भएको हुनाले देशभरिका मानिसहरूले यसलाई बडा महत्त्वका साथ हेरिराखेका छन् धनगढीको यस निर्वाचन। त्यस कारणले यसको महत्त्व अरू निर्वाचन, अरू क्षेत्रका निर्वाचनहरूभन्दा ज्यादा महत्त्वको छ। अर्को एउटा समस्या छ, हामी कहाँ हाम्रो आत्मसम्मानमा चोट पुर्याउने कुरा लामो समयदेखि भइराखेकै थियो, तर यता आएर यो 2-4 वर्ष, 4 5 5 7 8 10 वर्ष यता त्यसमा अत्यन्त ज्यादा तीव्रताका साथ त्यसमा वृद्धि भएको छ। मानौ कि हाम्रा यहाँ कुनै योग्य मानिसै छैन, यो अयोग्य मानिसहरूको बस्तीको रूपमा यसलाई चित्रण गर्ने कोसिस भएको छ। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यहाँ सबैलाई जानकारी पनि होला, धनगढी नेपालको प्रजातान्त्रिक आन्दोलनमा, नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने आन्दोलनमा देशका 4-5 वटा महत्त्वपूर्ण ठाउँहरूमध्ये एक ठाउँ हो जसले धेरै ठुलो योगदान गरेको छ। त्यस्ता योग्य राजनीतिक कर्मीहरूको ठाउँ हो धनगढी। यो मानिसहरूको अभाव भएको ठाउँ होइन, राष्ट्रका अरू क्षेत्रमा पनि उल्लेखनीय योगदान गर्न सक्ने मानिसहरू भएको ठाउँ हो धनगढी। तर यो धनगढी मानिसविहीन, योग्य मानिसविहीन ठाउँका रूपमा यसलाई चित्रण गरिएको छ। त्यो एउटा धनगढीको दुर्भाग्यपूर्ण पक्ष बनाउन खोजिएको छ। त्यति मात्रै होइन, गोजीभरि टन्न पैसा बोकेर ल्याएर यहाँका मानिसहरूका भोटहरू किनेर प्रतिनिधि सभामा, प्रदेश सभामा जान सकिन्छ भन्ने एउटा भ्रम देशभरि फिजाइएको छ। मानौ कि धनगढीका मानिसहरू बिकाउ माल हुन्, आत्मसम्मानहीन बिकाउ मालहरूको बस्ती हो धनगढी भन्ने एउटा मेसेज देशभरि गएको छ। र धनगढीका मानिस त्यसलाई चिर्न चाहन्छन्, त्यसलाई मेट्न चाहन्छन् र धनगढी आत्मसम्मान युक्त मानिसहरूको बस्ती हो भन्ने प्रमाणित गर्न चाहन्छन्। त्यस कारणले पनि यो चुनाव महत्त्वपूर्ण छ। त्यसैले र यी दुईटै प्रमुख इस्युहरू, यी दुईटै प्रमुख मुद्दाहरू हाम्रा सामूहिक मुद्दा हुन्। सबै राजनैतिक दलका अन्यायमा परेका, योगदान गरेका मानिसहरू जो चाहिँ किनारा लगाइएका छन्, दण्डित गरिएका छन्, ती सबै मानिसहरूको यो एउटा सामूहिक लडाइँ हो। त्यस्तै धनगढीका सबै बासिन्दाहरूको यसको आत्मसम्मानको जुन प्रश्न छ त्यो हामी सबैको सामूहिक समस्या हो, सामूहिक मुद्दा हो। तिनै मुद्दाहरू, तिनै राजनीतिक यी दुईटै खास गरी मुद्दाहरूलाई लिएर म तपाईँहरूका सम्मुख उपस्थित छु। हामी सबैका सामूहिक मुद्दाहरू लिएर। त्यसो भएको हुनाले एउटा सामूहिक प्रयत्न गरौँ कि धनगढीको इमेज पनि राम्रो होस् र जस किसिमले राजनैतिक दलहरूलाई लुट्ने केही मानिसहरूबाट प्रयत्न भएको छ, ती जनताका सम्पत्तिलाई लुट्ने जुन प्रयत्न भएको छ त्यसबाट जनताका सम्पत्तिलाई जनताकै हातमा हस्तान्तरण गर्ने एउटा एउटा उपायका रूपमा, एउटा कदमका रूपमा, एउटा प्रभावकारी उपायका रूपमा, प्रभावकारी कदमका रूपमा यस निर्वाचनलाई हामी सदुपयोग गरौँ भन्ने मेरो यहाँ सबैलाई हार्दिक आग्रह छ। अर्को केही कर्तव्य बोध पनि छ। सौभाग्यले म यहाँहरूको सधैँ स्नेहको पात्र रहेँ, यहाँहरूले सधैँ मलाई आवश्यक पर्दा समर्थन गर्नुभयो। म तपाईँहरूको ऋणी छु, आभारी छु तपाईँहरू। त्यसै कारणले मेरा केही कर्तव्य पनि छन् यस समाजका प्रति। मेरो केही अनुभव छ। गएको चोटि तपाईँहरूले संविधान सभाको निर्वाचनमा मलाई पठाउनु भएको थियो यहाँबाट। संविधान सभाले बडा कुशलताका साथ, त्यस पूर्व पनि संविधान सभा थियो नेपालमा, त्यो पूर्ण रूपमा संविधान बनाउन असफल भइसकेपछि दोस्रो संविधान सभामा तपाईँहरूले मलाई निर्वाचित गराएर पठाउनु भयो। संविधान बन्यो, बडा राम्रो शान्तिपूर्ण तरिकाले मुलुकले एउटा प्रजातान्त्रिक जनता अधिकार सम्पन्न हुने संविधान प्राप्त गरेको छ। त्यसमा सबै देशवासीहरूको कुनै न कुनै प्रकारको असहमति हुन सक्दछ, गुनासाहरू हुन सक्दछन्, तर पनि पूर्ण सहमतिका साथ। र दुनियाँमा बडा यो अपवाद हो, एउटा पनि बुलेट फायर नभएर दुनियाँमा कहीँ पनि संविधान बनेको छैन। कतिपय देशहरू संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रियामा धुजा धुजा भएर टुटेका छन्, कतिपय गृहयुद्धमा फँसेका छन्, कतिपय हजारौँ मानिस, लाखौँ मानिसहरूको जीवन लिएको छ संविधान सभाको चुनावले। हाम्रो यहाँ त्यस्तो केही पनि भएन। दोस्रो संविधान सभाले गृहयुद्धको मुखमा भएको देशलाई शान्तिपूर्ण तरिकाले त्यहाँबाट निकालेर मुलुकलाई एउटा प्रजातान्त्रिक जनतालाई अधिकार सम्पन्न बनाउने संविधान त्यस संविधान सभाले दियो। तपाईँहरूको स्नेह, तपाईँहरूको मायाका कारण मैले त्यो संविधान सभाको गौरव, त्यो संविधान सभाको सदस्य हुने गौरव प्राप्त गरेको थिएँ। म त्यसका लागि पनि तपाईँहरूको आभारी छु र त्यस कारणले पनि मलाई केही कर्तव्य बोधहरू छन्। त्यसै दरमियानमा संविधान बनाउने जतिसुकै चटारो भए पनि त्यो 3 वर्षको मेरो कार्यकालमा मैले यहाँ ठुला ठुला राष्ट्रिय योजनाहरू, विकासका योजनाहरू ल्याउन सकेको थिएँ। कतिपय अहिले पनि निर्माणाधीन होला, कतिपय पछिल्ला दिन यहाँका राजनीतिक कर्मी र यहाँका स्थानीय निकायका अकर्मण्यताका कारणले कतिपय कार्यक्रमहरू स्थगित छन्, कतिपय कार्यक्रमहरू अगाडि बढ्न सकेका छैनन्, कतिपय कार्यक्रमहरूको दायरा सीमित भएको छ। त्यसो भएको हुनाले यी सबैलाई पुराना योजनाहरूलाई निरन्तरता दिँदै दायरा कम कम भएका योजनाहरूलाई त्यसको दायरालाई फराकिलो पार्दै अरू नयाँ राष्ट्रिय योजनाहरू ल्याएर यसलाई चाहिँ एउटा समुन्नत, एउटा विकसित धनगढीमा रूपान्तरण गर्ने मेरो सपना छ। मेरो सपना छ दुनियाँका विकसित देशमा जुन सुविधा सम्पन्न जीवन मानिसहरूले व्यतीत गर्दछन् त्यहाँका सहरहरूमा, त्यहाँका गाउँहरूमा, हामी पनि त्यस्तै मानिसहरू हौँ, त्यस्तै समान मानिसहरू हौँ। त्यसो भएको हुनाले हाम्रा मानिसहरूको, धनगढीका मानिसहरूको पनि त्यस्तै सुविधा सम्पन्न सहरमा बस्ने हक छ। त्यही हक स्थापनार्थ यसको आर्थिक, यसको सामाजिक, यसको राजनैतिक र यसको इन्फ्रास्ट्रक्चरल क्षेत्रमा उल्लेखनीय प्रगति हुने खालका योजनाहरू ल्याउने यहाँ दरकार छ। म आफ्नो बाँकी जीवन त्यसैका लागि समर्पित गर्न पनि यस निर्वाचनमा उपस्थित छु। त्यसो भएको हुनाले मेरो अनुभव पनि छ, गर्न सकिन्छ। जुन काम अमेरिकनहरूले सक्दछन्, युरोपियनहरूले सक्दछन्, जापानिजहरूले सक्दछन्, नेपालीले पनि सक्दछन्। त्यो एउटा कोसिस, एउटा इमान्दार प्रयत्न भयो भने त्यो सम्भव छ। र मलाई लाग्छ मेरो अनुभवबाट, मेरो 3 वर्षको अनुभवबाट म पूर्ण विश्वस्त छु कि मानिसलाई अनुभूत हुने परिवर्तन यस क्षेत्रमा गर्न सकिन्छ भन्ने मेरो त्यस्तो अनुभव छ, त्यस्तो विश्वास छ। र त्यसै विश्वासलाई आधार बनाएर म आगामी दिनहरू यस क्षेत्रको विकासमा यसलाई एउटा परिवर्तनगामी बाटोमा यसलाई अगाडि बढाउने प्रयत्न गर्नका लागि यसलाई एउटा नयाँ लक्ष्यमा, नयाँ एउटा गन्तव्यमा, एउटा विकासको एउटा नयाँ गन्तव्यमा यसलाई पुर्याउनका लागि आफूलाई समर्पित गर्न यस निर्वाचनमा तपाईँहरूको सम्मुख उपस्थित छु, त्यो कर्तव्य बोधका साथ। त्यसो भएको हुनाले मेरा केही एजेन्डाहरू पनि छन्, ती सविस्तार मेरो घोषणापत्रमा आउने पनि छ। म चाहन्छु तपाईँहरूलाई, म एउटा तपाईँहरूलाई सबैलाई थाहा होला, यहाँ एउटा क्याम्पस छ, कैलाली बहुमुखी क्याम्पस। मैले 36 सालमा एसएलसी पास गरेको हुँ, एसएलसी दिएको। मसँगैको साथीहरू हुनुहुन्छ, सँगै पढेका साथीहरू। यहाँ कलेज थियो, यहाँ कलेज नभएपछि मलाई मेरो घरबाट प्रस्ताव थियो कि काठमाडौँ जाऊ कि दिल्ली जाऊ पढ्न। हामी केही मानिसहरूले, केही विद्यार्थीहरूले, 15-16 वर्षका केटाकेटीहरूले सल्लाह गऱ्यौँ, हामी आफ्नै ठाउँमा कलेज खोलेर आफ्नै ठाउँमा हामीले आन्दोलन गरेर खोलेको कलेज हो यो कैलाली बहुमुखी क्याम्पस। त्यो यहाँका मानिसहरूको परिश्रम, यहाँका हर घर बनाउने मानिसले इँटामा पैसा तिरेका छन्, त्यो घरलाई, त्यो कलेजलाई छडमा पैसा तिरेका छन्, सिमेन्टमा पैसा तिरेका छन्। यहाँका समाजसेवीहरूको भयङ्कर ठुलो प्रयत्न मेहनतबाट एउटा राम्रो कलेज, देशकै दुई तीनवटा महत्त्वपूर्ण, दुई तीनवटा राम्रो कलेजहरूमा हाम्रो कलेज थियो।
जब विश्वविद्यालय खोल्ने, यहाँ विश्वविद्यालय खोल्ने भयो, सुदूरपश्चिममा विश्वविद्यालय खोल्ने सरकारको नीति भयो। सारा स्टडीहरूले, सारा अध्ययनहरूले कैलाली बहुमुखी क्याम्पस त्यसका लागि प्रस्तावित गरेका थिए। केही राजनैतिक मानिसहरूको निहित स्वार्थका कारण उनैको सहमतिमा कैलाली बहुमुखी क्याम्पसलाई अन्याय गरियो। हामीले स्थापना गरेको त्यस कलेजलाई अन्याय गरिएको छ। यहाँका मानिसहरूको भावनामा, यहाँका मानिसहरूको आत्मसम्मानमा चोट पुर्याउने काम भएको छ र त्यो संस्था अहिले मैले सुन्दछु, त्यो संस्था आफ्नो अधोगतितिर गइराखेको छ भन्ने म सुन्दछु। त्यसो भएको हुनाले हाम्रो हक हो यहाँ युनिभर्सिटी हुनुपर्ने। युनिभर्सिटी मात्रै होइन, मलाई लाग्दछ हामी कहाँ वर्ल्ड क्लास युनिभर्सिटी हुनुपर्दछ। मेरो त्यस्तो सपना छ, यो धनगढीमा एउटा वर्ल्ड क्लास युनिभर्सिटीको स्थापना गरिनुपर्दछ। म त्यसका लागि काम गर्छु। त्यस्तै मेरा अरू पनि मेरा आकाङ्क्षाहरू छन्, मेरा सपनाहरू छन् यस क्षेत्रका बारेमा। मैले अघि पनि भने, डिटेलमा मेरो घोषणापत्रमा ती सबै आउनेछन्। तर यी हासिल गर्नका लागि तपाईँहरू सबैले यो अभियानमा आफ्नै काम हो, आफ्नै कर्तव्य हो, हामी आफ्नै मुद्दामा लडिराखेका छौँ, हामी आफ्नै लागि लडिराखेका छौँ भन्ने किसिमले तपाईँहरूले ग्रहण गरिदिएर यसलाई अगाडि बढाउनु भयो, यसलाई हाम्रो सामूहिक अभियान बनायो भने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी सफल हुन्छौँ, हामी परिणाममा पुग्छौँ। र हामी यदि मङ्सिर 4 गते परिणाममा पुग्यौँ, हाम्रो इच्छित परिणाममा पुग्यौँ भने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, मेरा कारणले तपाईँहरूको कहिले शिर निहुरिने छैन। मेरा कारणले तपाईँहरूले दिनुभएको मत 5 वर्षपछि मूल्याङ्कन गर्दाखेरि हामीले गलत पात्रलाई मत दिएका थियौँ भन्ने तपाईँहरूलाई किमार्थ लाग्न दिने छैन। म तपाईँहरूलाई वचन म कति सक्छु म आज भन्न सक्दैन, तर म मेरो सम्पूर्ण क्षमताले जे भ्याउँछु त्यो गर्नेछु र मलाई लाग्दछ गर्न सकिन्छ। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई, यी सबै कुरामा भरोसा गर्दै, यी सबै प्रयत्नहरूमा सहभागी भइदिएर तपाईँहरूले मङ्सिर 4 गते मेरो निर्वाचन चिन्ह माछा हो। मेरो इच्छा थिएन म स्वतन्त्र उम्मेदवारका रूपमा, मैले परिकल्पना पनि गरेको थिएन। म दलका लागि लडेको मानिस हुँ, दलीय व्यवस्था हुनुपर्छ भनेर लडेको मानिस हुँ। मलाई कहिले मेरो परिकल्पना पनि थिएन म दलविहीन उम्मेदवार पनि कहिले हुला। यद्यपि म प्राविधिक रूपमा दलविहीन उम्मेदवार छु, स्वतन्त्र उम्मेदवार छु, तर व्यवहारमा म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, म सर्वदलीय उम्मेदवार छु। मतदाताको स्तरमा सबै पार्टीका मानिसहरूको यिनै मुद्दामा, यिनै चाहिँ इस्युहरूमा सबै पार्टीका मानिसहरू, सबै पार्टीका कार्यकर्ताहरू, सबै पार्टीका मतदाताहरू मेरो साथमा छन्। मलाई त्यो आश्वस्त पारेका छन्। त्यसो भएको हुनाले हामीले एउटा अलिकति प्रयत्न गऱ्यौँ, अलिकति मेहनत गरिदियौँ, 10-15 दिन, 15-20 दिन भन्यौँ, यसलाई सजिलैसँग गन्तव्यमा पुर्याउन सकिन्छ। त्यसमा तपाईँहरू सबैको योगदान हुनेछ भन्ने तपाईँहरूलाई आग्रह गर्दै तपाईँहरूको समय लिएँ। तपाईँहरूलाई असुविधा भयो होला, त्यसका लागि क्षमा चाहन्छु। र म आफू पनि धार्मिक मानिस हुँ। यो संस्थासँग म पहिलादेखि नै मेरो सम्बन्ध गाँसिएको छ। खास गरी यसको स्थापना काल धेरैदेखि म यसमा कुनै न कुनै प्रकारले संलग्न छु। मैले सहयोग त धेरै गर्न सकेको छैन, मेरो सद्भाव बाहेक केही पनि त्यस्तो धेरै उल्लेख मैले सहयोग गर्न सकेको छैन। म आफू पनि धार्मिक मानिस भएको हुनाले हामी पनि एउटा आश्रम बनाउँदैछौँ, हाम्रो गुरुको आश्रम पटेलामा। त्यहाँ हाम्रा थुप्रै योजनाहरू छन्। हामीले गएको शरदीय नवरात्रमा त्यहाँ महायज्ञ पनि गरेका थियौँ, यो गायत्री महायज्ञ। हामी चैत्र नवरात्रिमा त्यहाँ महाकाली महायज्ञ पनि गर्दैछौँ। त्यहाँ हाम्रो ठुलो बृहत योजना छ। त्यहाँ गुरुकुल बनाउने, गौशाला बनाउने, त्यहाँ अनाथालय बनाउने, धर्मशाला बनाउने, आयुर्वेदालय बनाउने, थुप्रै हाम्रो र थुप्रै मन्दिरहरू, प्रमुख मन्दिर गोरखकालीको हुनेछ, तर थुप्रै अरू मन्दिरहरू पनि त्यहाँ हामी निर्माण गर्दैछौँ। म आफू पनि धार्मिक मानिस भएको हुनाले मैले अघिल्लो कार्यकालमा सद्भाव र सहानुभूति दिन बाहेक उल्लेख्य केही पनि सहयोग यो संस्थालाई गर्न सकेको थिएन। म यसपालि निर्वाचित भएर गएँ भने म तपाईँहरूलाई आश्वस्त पार्न चाहन्छु, म उल्लेख्य मद्दत यो संस्थालाई गर्नेछु। मलाई सधैँ यो संस्थाका मानिसहरूले, भगवतीले सधैँ मलाई सम्झिनु भएको छ। मेरा प्रति बडा असीम कृपा छ भगवतीको। त्यसो भएको हुनाले म त्यसको ऋण पनि मैले कुनै न कुनै रूपमा भगवतीको ऋण तिर्न सकिँदैन, देवी देवताहरूको ऋण तिर्न सकिँदैन, तर त्यसमा केही भेटी चढाउन सकिन्छ। म सामाजिक रूपमा राम्रै मानिने कुनै त्यस्तो चाहिँ योगदान पनि सहयोग यस संस्थालाई भगवतीको चरणमा समर्पित गर्ने तपाईहरुलाई आश्वासन दिन चाहन्छु।